यो कहानी एउटा घैँटे नामको केटाको हो, जसको सानो भाइ 27 सालको उमेरमा उठ्छ अनि उसपछि ऊ बौला कुकुर चाहिँ हर केटीलाई घोप्टो पार्न खोज्छ। अब घैँटेले कति केटीहरूलाई घोप्टो पार्छ यो हामीलाई आजको एक्सप्लेनेसनमा थाहा लाग्छ। सो अन्तिमसम्म हेर्नु होला, मुभी एकदमै दामी छ। सो ढिलो नगरी सुरु गरौँ। मुभीको सुरुवातमा हामीले घैँटेलाई हेर्छौँ जो झेगाझेको थेरापिस्ट हो। त्यहाँ हामीले एउटी राम्री पुतलीलाई पनि हेर्छौँ जो आफ्नो इलाज गराउनको लागि घैँटेको क्लिनिकमा आएकी छ। पुतलीले भन्छ कि उसको दिमागमा सधैँ केटाहरूसँग झेगाझेक गर्नेको बारेमै सोच चलिरहेको हुन्छ। त्यहाँ घैँटेले आफ्नो एउटा बुक उसले रिकमेन्ड गर्दै भन्छ कि दुनियाँमा झेगाझेक बाहेक अरू यस्ता थुप्रै चिजहरू छन् जसमा तिमीले आफ्नो दिमाग लगाउन सक्छौ। घैँटेले यो पनि भन्छ कि ऊ 27 सालको उमेरसम्म पनि कुनै केटीसँग झेगाझेक गरेको छैन, न त ऊ कुनै केटीमाथि अट्र्याक्ट भएको छ। उसपछि ऊ घैँटे आफ्नो घर आउँछ जहाँ उसका दुईटा साथी पहिलेबाट बसेका हुन्छन्, किनकि घैँटेले आफ्नो घरको चाबी उनी दुईटालाई दिएको छ ताकि ऊ जहिले पनि यहाँ आउन सकुन्। घैँटेले भन्छ कि आज छिमेकीको घरमा पार्टी छ अनि उसको साथी जमुनाले उसलाई इन्भाइट गरेको छ, त्यसैले उसलाई जानुपर्छ। ऊ जमुनाको घर आउँछ। जमुनाको बोयफ्रेन्ड आफ्नो काममा यति बिजी हुन्छ कि उसले कहिले पनि जमुनालाई त्यति टाइम दिन सक्दैन। उसपछि ऊ जमुनाको पास जान्छ। जमुना खाना बनाउँदै थिए। उसले आफूले बनाएको खाना उसलाई चखाउँछ। घैँटेले भन्छ तैँले एकदमै राम्रो खाना बनाउँछिस्, तँलाई त एउटा रेस्टुरेन्ट खोल्नुपर्छ, जहाँ जमुनाले पनि उसको कुरामा एग्री गर्छ। उसपछि अर्को दिन ऊ आफ्नो आमा बुवासँग भेट्न जान्छ, जहाँ उसको बुवा उसलाई लिएर एकदमै चिन्तित छन् कि उसलाई अहिलेसम्म थाहा छैन कि घैँटे के हो भनेर। न त उसलाई केटी मनपर्छ न त उसले केटा, अनि अहिलेसम्म उसले कसैको साथ झेगाझेक गरेको छैन। उसको बाद घैँटे आफ्नो अफिसमा आउँछ जहाँ उसको बसले उसलाई भनिरहेको थिए कि उसले लेखेको बुक अहिलेसम्मको बेस्ट सेलर बुक बनेको छ अनि यसको लागि उसलाई रेडियो स्टेसनमा पनि इन्टरभ्यूको लागि जानुपर्छ। घैँटेले यो कुरा सुनेर एकदमै खुसी हुन्छ अनि चाचाणी रुममा गएर यो कुरा जमुनाले भन्न चाहन्छ। त्यहाँ उसले हेर्छ कि जमुनाको बोयफ्रेन्ड बाहिर उभिएको छ अनि उसले भन्दैछ कि उसको र जमुनाको बीचमा ब्रेकअप भइसक्यो। अनि ऊ जमुनाको रुमको भित्र आउँछ जहाँ जमुना रुँदै भन्दै थिए कि उसले आफ्नो बोयफ्रेन्डसँग ब्रेकअप गरे किनकि उसको बोयफ्रेन्डले उसलाई टाइम नै दिँदैन थियो। अब यहाँ जमुनाले रुँदै हेर्दा उसले जमुनाले सम्हाल्न लाग्छ अनि उसले जमुनाको मुड ठिक गर्नको लागि उसँग कुरा गर्न थाल्छ। अब कुरै कुरामा जमुनाको मनमा घैँटेको लागि फिलिङ जाग्न लाग्छ अनि ऊ घैँटेको सामु आए उसलाई किस गर्न थाल्छ। तर घैँटेलाई यो कुरा एकदमै अचम्म लाग्छ अनि उसले उसलाई भन्छ कि उसको टाउको एकदमै दुखिरहेको छ अनि यस्तै भन्दै घैँटे त्यहाँबाट गइहाल्छ। उसपछि अर्को दिन बिहान घैँटेको साथीहरू त्यहाँ आउँछन् अनि उसले फुटबल खेल्नको लागि जाम भन्छन्। फुटबल खेल्दा खेल्दा बल जोरसँग उसको सानो भाइमा लाग्छ। उसपछि उसलाई उसको साथीले हस्पिटल लगेर जान्छन्। त्यहाँ डाक्टरले घैँटेको सानो भाइलाई हेरेर भन्छ कि यो त एकदमै सानो छ। त्यहाँ डाक्टरले उसको स्क्यान गरेर उसलाई भन्छ कि तेरो दिमागमा एउटा सानो ट्युमर छ जसले गर्दा तँलाई सेक्सको फिलिङ आउँदैन। यदि यो ट्युमर अपरेसन गरेर निकाल्यो भने त अरू जस्तै नर्मल मान्छे बनिहाल्छस्। त्यहाँ घैँटेले यो कुरा सुनेर एकदमै खुसी हुन्छ अनि ऊ अपरेसनको लागि रेडी हुन्छ। अपरेसन पछि ऊ आफ्नो घर आउँछ जहाँ उसको आमाले उसको राम्ररी देखभाल गर्छ अनि केही छिनपछि घैँटे बाथरुममा आएर नाङ्गो नाङ्गो फोटो हेर्दै आफ्नो सानो भाइलाई उठाउनेको कोसिस गर्दै थियो, तर पनि केही फाइदा भएन। उसको सानो भाइ उठ्नेको नामै लिइरहेको थिएन। यो कुरा उसको साथीहरूलाई थाहा लाग्छ। उनीहरूले घैँटेको लागि एउटा राम्री पुतली लिएर आउँछन् ताकि घैँटेको सानो भाइ उठोस् भनेर, तर फेरि पनि केही फाइदा हुँदैन। उसको सानो भाइ त जस्तो लङ्गडा भइसकेको थियो, उठ्नेको नामै लिइरहेको थिएन अनि उनीहरूको यो प्लान पनि फ्लप हुन्छ। अनि अर्को दिन बिहान जब घैँटे उठेर मुन्तेर आउँछ त्यहाँ उसको बुवाले हेर्छन् कि घैँटेको सानो भाइ उठेको छ। त्यो हेरेर उसको बुवा र आमा एकदमै खुसी हुन्छन्, तर यहाँ घैँटे यो कुराले एकदमै लजेरहेको थियो अनि उसको आमा बुवा खुसीको मारे नाच्दै थिए। अनि उसपछि घैँटेको भित्र एकदमै धेरै कन्फिडेन्ट आउँछ अनि जब ऊ आफ्नो रुममा जान्छ त्यहाँ उसले हेर्छ कि उसको साथीले एउटा केटीसँग झेगाझेक गरिरहेको छ। तिनीहरूलाई झेगाझेक गरेको हेर्दा घैँटेको सानो भाइ जर्कै उठिहाल्छ अनि उसलाई तङ्गन थाल्छ अनि उहाँले आफ्नो हवसलाई शान्त गर्नको लागि धेरै हल्लाउन थाल्नुहुन्छ। अब हाम्रो घैँटे राजाले दिनरात हल्लाउनुहुन्छ, मात्र हल्लाउनुहुन्छ अनि हल्लाउनमा उहाँलाई एकदमै मजा आइरहेको थियो। अर्को दिन घैँटे उसको साथी जमुनासँग भेट्छ जहाँ जमुनाले भन्छ कि ऊ फुड कम्पिटिसनको लागि अर्को कन्ट्री जाँदैछ भनेर। अब यहाँ घैँटेलाई कुरा नराम्रो लागेको थियो, तर उसको सामु यसरी देखाउँछ जस्तो कि उसलाई केही फरक परेको छैन अनि त्यहाँ उसले जमुनालाई नर्मली बाय भनेर त्यहाँबाट गइहाल्छ। अर्को दिन ऊ आफ्नो क्लिनिक जान्छ जहाँ उसको पेसेन्टको कुरा सुनेर उसको सानो भाइ फेरि उठ्न थाल्छ। अब घैँटे यो सब कुराले एकदमै दुखी थियो, त्यही भएर ऊ फेरि हस्पिटलमा डाक्टरसँग भेट्न जान्छ। त्यहाँ घैँटेले डाक्टरलाई सबै कुरा भनिदिन्छ। त्यहाँ डाक्टरले उसलाई सम्झाउँदै भन्छ कि भर्खर भर्खर तेरो अपरेसन भएको अनि भर्खर भर्खर तेरो सानो भाइ पनि उठ्न थालेको, यसले गर्दा यो नर्मल कुरा हो, तँलाई तकलिफ हुन्छ, तर साथसाथै तेरो आवाजमा भारीपन अनि चिडचिडापन पनि हुन्छ, सो तैँले केही दिनको लागि यो ह्यान्डल गर्नुपर्छ, तर तैँले यसको धेरै चिन्ता ल्याउनु पर्दैन, यो टाइमको साथसाथ आफै ठिक भइहाल्छ। उसपछि राति घैँटेले जमुनालाई भिडियो कल गर्छ, जहाँ जमुनाले आफ्नो नयाँ पार्टनरको बारेमा भन्दै थिए। त्यहाँ घैँटे एकदमै ज्यालेसी फिल गर्छ अनि त्यो ज्यालेसीले गर्दा फोन बिचैमा काटिदिन्छ। अर्को दिन ऊ इन्टरभ्यूको लागि जान्छ, जहाँ बोल्दा बोल्दै उसको आवाज फेरि भारी हुन लाग्छ, जसले गर्दा ऊ इन्टरभ्यू दिन सक्दैन अनि त्यहाँबाट इन्टरभ्यू बिचैमा रोकेर ऊ घर वापस आइहाल्छ। उसपछि ऊ घर आउँछ, जहाँ उसको बुवाले उसलाई सम्झाउँदै थिए, तँसँग यस्तो हुन्छ केही दिनको लागि, तँसँग यस्तो हुन्छ केही दिनसम्म, तँले कन्ट्रोल गर्नुपर्छ, धेरै चिन्ता नले। अब घैँटेले बार बार हर कसैको मुखबाट एउटै कुरा सुन्दा उसलाई इरिटेट हुन थाल्छ, त्यही भएर ऊ त्यहाँबाट पनि गइहाल्छ। अर्को दिन घैँटे आफ्नो साथीहरूसँग घुमिरहेको थियो। त्यहाँ उसको एउटा साथीले भन्छ कि केही दिन बाद उसको र उसको बुढीको एनिभर्सरी हो, के तैँले त्यो रात मेरो छोराछोरीहरूको ख्याल गर्न सक्छस्? किनकि त्यो रात ऊ आफ्नो बुढीसँग डिनरको लागि जानेवाला छ। अब किनकि ऊ घैँटेको सानैदेखिको साथी थियो, त्यही भएर उसलाई ना भन्न सक्दैन। उसपछि घैँटे जब आफ्नो रुममा आउँछ, त्यहाँ उसको छिमेकी चुन्टेले उसलाई केही भन्छ कि तैँले टिन्डर जोइन गर्नुपर्छ, त्यहाँ तैँले नयाँ नयाँ पुतलीहरूसँग झेगाझेक गर्न सक्छस्। त्यहाँ घैँटेले एउटा कुरा सोध्छ कि जबसम्म उसको साथी जमुना आउँदैन तबसम्म उसको झेगाझेकको प्र्याक्टिस पनि भइहाल्छ। उसपछि उसले टिन्डर जोइन गरिहाल्छ। उसपछि घैँटेले नयाँ नयाँ पुतलीहरूसँग झेगाझेक गर्न थाल्छ। उसले खुब झेगाझेक गर्छ अनि यस्तै झेगाझेक गर्दै केही दिन बितिहाल्छ। अनि हामीले हेर्छौँ घैँटे आफ्नो क्लिनिकबाट आफ्नो रुममा आएको छ। रुममा आएर उसले जमुनाको पहिलाको बोयफ्रेन्डलाई हेर्छ, जसको ब्रेकअप भएको थियो। ऊ फुल लिएर जमुनाको रुमको बाहिर उभिएको थियो। अब यहाँ उसले घैँटेलाई भन्छ कि उसले जमुनालाई एकदमै मिस गरेर आएको छ अनि त्यही भएर ऊ जमुनासँग माफी माग्न आएको छ। उसलाई आफ्नो गल्तीको पछतावा छ, तर त्यो समय त्यहाँ जमुना थिइनी। त्यही भएर घैँटेले उसलाई भन्छ, यो फुल मलाई दे, मैले तेरो तर्फबाट उसलाई फुल दिन्छु। अब जमुनाको बोयफ्रेन्डको पास अरू कुनै बाटो नभएर उसले फुल उसलाई दिइहाल्छ। अनि जब जमुना आफ्नो रुममा आउँछ तब घैँटेले उसलाई फुल दिँदै भन्छ कि यो फुल मैले तेरो लागि लिएर आएको। अनि भन्दा भन्दै उसले डेटको बारेमा पनि सोध्छ, जहाँ जमुनाले खुसी खुसी मानिहाल्छ। अब जुन रात घैँटे र जमुना डेटको लागि जानेवाला थिए, त्यो रात घैँटेको साथीको फोन आउँछ अनि त्यसले भन्छ कि आज राति मेरो एनिभर्सरीको राति हो। अनि उसले भन्छ कि आज राति तँ यहाँ हुनेवाला थिइस् मेरो बच्चाहरूको ख्याल गर्नको लागि, कि आज म जमुनासँग डेट जाँदैछु, म आज त्यहाँ आउन सक्दैन भन्दै फोन काटिहाल्छ। उसपछि घैँटेले जमुनालाई डेटको लागि एउटा ठुलो होटलमा ल्याएर आउँछ, जहाँ जमुनाले यो रौनक चौनक हेरेर एकदमै खुसी हुन्छ अनि उसलाई thanks भन्छ। उसपछि उनी दुईजना केही कुरा गरिरहेको थिए। त्यही बेला घैँटेको साथी आफ्नो बुढी लिएर त्यहाँ आउँछ अनि उसले घैँटेलाई भन्छ कि यो टेबल हामीले बुक गरेका थियौँ, तर घैँटेले झुट भनेर त्यो टेबल आफ्नो नाममा गराएको थियो। त्यो कुराले जमुना एकदमै रिसिन्छ अनि रिसाएर त्यहाँबाट जान लाग्छ। अनि घैँटे उसको पछि पछि आएर उसलाई रोक्छ अनि माफी माग्न थाल्छ। त्यहाँ जमुनाले भन्छ कि मलाई थाहा छ त्यो फुल पनि तैँले किनेको थिएनस्, बल्कि उसको बोयफ्रेन्डले त्यो दिएको थियो अनि मलाई यो कुरा थाहा थियो, फेरि पनि मैले तँलाई केही भनिनँ अनि म तँसँग माया पनि गर्न लागेको थिएँ, तर अब तँ जस्तो भइस् यो हेरेर मलाई एकदमै नराम्रो लागिरहेको छ। अनि यो भनेर जमुना त्यहाँबाट गइहाल्छ। अर्को दिन घैँटे आफ्नो क्लिनिकमा हुन्छ, जहाँ एउटी राम्री पुतली आएकी थिए। त्यहाँ त्यो पुतलीले घैँटेलाई झेगाझेकको लागि सोध्छे। अब घैँटेले पनि कसरी मना गरोस्, ऊ उसको साथ झेगाझेक गर्नको लागि मानिहाल्छ अनि आफ्नो पैन्टा उतार्दै थियो कि उसको बसले त्यहाँ हेरिहाल्छ अनि आफ्नो अफिसमा बोलाएर उसलाई कामबाट बाहिर निकालिदिन्छ। उसपछि घैँटे एकदमै दुखी थियो। ऊ आफ्नो घर आउँछ अनि त्यहाँ उसको बुवाले सम्झाउँदै भन्छन् कि जीवनमा उतार चढाव आइरहन्छ, हामीले हिम्मत हार्नु हुँदैन, यो जीवनको नियम हो कि सुखको साथसाथ दुःख पनि आउँछ, जसो दिन र रात हुन्छ। तैँले दुःखमा त्यति टेन्सन लिन हुँदैन, बल्कि त्योसँग लडेर अगाडि बढ्नुपर्छ। यो कुरा सुनेर घैँटे एकदमै मोटिभेट हुन्छ। त्यसैले अर्को दिन एउटा टक सोमा जान्छ, जहाँ उसले सबैलाई भनिरहेको थियो कि उसले लेखेको बुक एकदमै झुटो हो, हर कसैले झेगाझेक गर्नेको अनुमति छ, यो भगवान्ले दिएको एउटा गिफ्ट हो, तिमीहरूले आफ्नो झेगाझेकको हवस भित्र लुकाएर नराख, भित्र दबाएर नराख, हर कसैले खुलेआम आफ्नो मनको इच्छा पुरा गर्न सक्छ। यो कुरो सुनेर सबै अडियन्सले ताली बजाउन थाल्छन्। अर्को दिन बिहान आफ्नो साथीको घर जान्छ अनि उसँग माफी माग्छ। अब उनी दुईटा बचपनका साथीहरू थिए, त्यही भएर उसको साथी धेरै बेरसम्म नाराज हुन सकेन, उसलाई माफ गरिदिन्छ। त्यहाँ उसले आफ्नो साथीहरूलाई भन्छ कि उसले जमुनालाई एकदमै धेरै माया गर्छ, अब उसले उसलाई कसरी फकाओस्, ऊ उसको बिना बाँच्न सक्दैन। त्यहाँ उसको साथीहरूले भन्छन् कि यस्तो हो भने तैँले सबै कुरा उसलाई सच भनिदिनुपर्छ। अब यहाँ घैँटेले त्यस्तै गर्छ। ऊ त्यहाँबाट जरक्कै उठेर सिधा त्यहाँ जान्छ जहाँ जमुना काम गर्छ। त्यहाँ घैँटेले सबैको सामु भन्न थाल्छ कि उसको सानो भाइ 27 सालको उमेरमा उठेको थियो, त्यही भएर ऊ केही दिनबाट यस्तो हरकत गरिरहेको छ। घैँटेले भन्छ, म तँलाई एकदमै धेरै माया गर्छु, म तँलाई गुमाउन चाहन्न, त्यही भएर मैले तँसँग यो सच कुरा लुकाएँ। जमुनाले यो कुरा सुनेर उसलाई माफ गरिदिन्छ अनि घैँटेले सबैको सामु जमुनासँग बिहेको प्रस्ताव राख्छ, जहाँ जमुना खुसी खुसी मानिहाल्छ। अनि यसैको साथमा यो मुभी यहीँ खतम हुन्छ। सो आशा गर्छु हजुरहरूलाई मेरो एक्सप्लेनेसन एकदमै मन पर्यो होला। यदि राम्रो लागे लाइक ठोकेर जानु होला, यदि राम्रो नलागे डिसलाइकको बटन छ, ठोक्न सक्नुहुन्छ। सो यसो भन्दै हामी फेरि मिल्नेछौँ एउटा नयाँ स्टोरीको साथमा। सो तबसम्मको लागि धन्यवाद।